नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले सरकारले अविलम्ब स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा केसीले संविधानले स्थानीय जनप्रतिनिधिहरूको पदावधि 5 वर्षको भनेर तोकेकोले सरकारले विलम्ब नगरी स्थानीय तहको निर्वाचनको मिति सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। स्थानीय तहपछि नै अन्य तहको निर्वाचन गर्नुपर्ने उहाँको भनाइ छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 ले पदावधि सकिनुभन्दा 2 महिना अगावै त्यो निर्वाचन गरिसक्नुपर्ने उल्लेख गरिएको उहाँले बताउनुभयो। उहाँले एक दिन पनि स्थानीय तहको सरकार खाली राख्न नहुने तर्क गर्नुभयो। 2079 निर्वाचनको वर्ष भएकोले सरकारले प्रक्रियागत रूपमा निर्वाचन गरेर जानुपर्ने पनि उहाँको सुझाव छ।
ऐनको व्यवस्था छ। त्यसैले हामीले अब अविलम्ब नेपाल सरकारले, म निवेदन गर्छु यहीँबाट कि चुनावको डेट घोषणा गर्नुपर्छ। निर्वाचन आयोगसँग परामर्श गरेर त्यो दफा 4 ले व्यवस्था गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 ले नेपाल सरकारले के छ भने निर्वाचनको मिति तोक्नुपर्छ। त्यो तोक्दाखेरि निर्वाचन आयोगसँग परामर्श गर्नुपर्छ। परामर्श गर्दाखेरि के भन्छ भनेपछि जुन मिति नेपाल सरकारले तोकेको छ त्यो मिति नै सबभन्दा डेडलाइन हो। त्यो पछि जुन टाइम तोक्छ नि त्यसलाई मान्दैन। जुन नेपाल सरकारले पहिलो मिति तोकेको हुन्छ त्यो नै के छ भने सबभन्दा आधिकारिक मिति हुन्छ। हो अन्तिम अब चरणबद्ध अरू इलेक्सन गरायो त्यसको मतलब छैन, जतिसुकै गराएपछि पनि त्यो डेडलाइनलाई नै के छ भने एउटा कट अफ डेट भनेर मानेको छ ऐनले दफा 4 ले।
साक्षात्कारमा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले तिनै तहको निर्वाचन एकै चरणमा गर्ने बारे छलफल गर्न सकिने बताउनुभयो। तिनै तहको निर्वाचन एकैपटक गर्दा मुलुक र जनतालाई फाइदा हुन्छ कि हुँदैन त्यसतर्फ पनि सोच्नुपर्ने उहाँले बताउनुभयो। संविधानको धारा 85 ले संघीय संसदको कार्यकाल 5 वर्ष हुने भनेर व्यवस्था गरेको र संविधानको धारा 177 ले प्रदेशको पनि 5 वर्ष नै तोकेको उहाँको भनाइ छ। सरकारलाई निर्वाचनको मिति तोक्ने अधिकार भएको उल्लेख गर्दै देशको हितको कोणबाट छलफल गर्नुपर्ने उहाँको भनाइ छ।
भन्ने बित्तिकै आतङ्कित हुनुपर्ने जुन एउटा चाहिँ हामीले मानसिकता देखिराखेका छौँ, वास्तवमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो प्रक्रियागत विषयमा नेपालको सन्दर्भमा हामी भन्ने हो भने यो 5 वर्ष भनौँ स्थानीय तहको अब जेठ 5 गते चाहिँ 5 वर्ष पुग्छ, अब अर्को प्रदेशको र चाहिँ सङ्घको मङ्सिरमा पुग्छ। जुन निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली, स्थानीय तहको हकमा प्रत्यक्ष निर्वाचन प्रणाली पनि छ। त्यसैले यो सबै निर्वाचन प्रणालीको हकमा हामीले चाहिँ छलफल गर्नुपर्छ। हामी गाली गलौज एकले दोस्रोलाई चाहिँ के छ भने विभिन्न कोणबाट आलोचना गर्ने अनि उनीहरूको नियत र चाहिँ के छ भने मतमा शङ्का गर्ने यो कल्चर अब हटाउनुपर्छ। अस्थिरताको अस्थिरता पैदा गर्दै आफू सत्तामा जसरी पनि रहने, जसरी पनि जाने, टिक्ने, यो नभए त्यो, यो किसिमको दृष्टिकोणले म सबै अमुक राजनीतिक पार्टीलाई चाहिँ मैले चाहिँ के छ भने एकैचोटि म के निवेदन गर्न चाहन्छु भने यो कल्चरलाई हामीले थापिराख्यौँ।
त्यस्तै पूर्व महाधिवक्ता रमेश बडालले वैशाखमा स्थानीय तहको निर्वाचन नगर्ने र पर धकेल्ने कुरोलाई नेपालमा अस्थिरताको सिर्जना गर्नको लागि गरिएको खेतीको संज्ञा दिनुभयो। स्थानीय तहको निर्वाचन यो मितिमा नगरेर अरू कुनै मितिमा सार्नुपर्छ भनेर भन्नुको अर्थ स्थानीय तहलाई भ्याकुममा राख्नु भएको उहाँको टिप्पणी छ।
निर्वाचनको जुन पहिलो निर्वाचनको मिति निर्धारण भएको त्यसको सातौं दिनका दिन यसको कार्यकाल सकिन्छ भन्ने व्यवस्था गरेका छ। त्यो ऐन आजका मितिसम्म यथावत छ। ऐन यथावत भएसम्म यसलाई चुनौती दिन सक्ने अवस्था रहँदैन, त्यसलाई पालना गर्नुपर्छ। त्यसैले जेठको 5 गते भनिएको कारण के थियो? पहिलो निर्वाचन भएको गएको 5 वर्ष अगाडि 2074 साल वैशाख 31 गते हो। त्यसको अर्थ स्थानीय तहलाई भ्याकुममा राख्नु हो, अर्थात् यसमा चाहिँ शून्य अवधि सिर्जना गर्नु हो। शून्यतामा लिएर गइसके पछाडि नेपालमा चलखेल गर्न चाहने तत्त्वहरूलाई उपयुक्त समय र उपयुक्त प्लेटफर्म सिर्जना हुन्छ।
उहाँले स्थानीय तह निर्वाचन सम्बन्धी कानूनले स्थानीय तहको निर्वाचन भएपछि मतगणना स्थानीय तहमा नै गर्ने व्यवस्था मिलाएको उल्लेख गर्नुभयो।
स्थानीय तहको निर्वाचन पर धकेल्ने कुरा गर्नु भनेको असंवैधानिक र गैर कानुनी कुरा भएको उहाँको आरोप छ।